मेरो नाम चाहिँ पहिला मठारे थियो,
मठारे
अनि पछि 6 कक्षा पुगेर ल पर्यो, अनि लाज लागेर अनि फेरि मठ्ठु राखे।
होला यो।
कति चोट थियो इतिहास बोलोस् हो बोलोस्, मलाई लागु आगोले नपोलोस्, तिम्रो कसैले मेट्न नसकोस्।
संसार त्याग्न खोज्दैछु यसैमा यसैमा, बस्दिन म तिमी भदेसैमा, मेरो अभाव कसैले मेट्न नसकोस्।
तिम्रा चिनो सबै थोक जलाएर हो जलाएर, मेटिने छु तिमलाई दाग नलाएर, मेरो अभाव कसैले मेट्न नसकोस्।
मैले दिन्छु पेट्रोल र सलाइनी ओ सलाइनी, चिनोसँगै जलाइदेऊ मलाई नि, मेरो अभाव कसैले मेट्न नसकोस्।
कहाँ पुगे बिचारी थैयामा हो थैयामा, शिथिल शरीर मृत्युको शैयामा, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास लास पनि भेट्न नसकुन्।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रोदीको प्रतीक्षामा रहनुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। आज फेरि पनि रोदीको नयाँ श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ। नयाँ नयाँ अतिथि कलाकारहरूको साथमा तपाईँसँग रमाइलो दोहोरी अनि मिठा कुराकानी सँगै कार्यक्रम रोदीमा यो बसी बेला हामी गर्ने गर्छौँ। यसै अनुरूप आज सम्पूर्ण वाद्यवादनलाई स्वागत गर्दै वाद्यवादनमा रहने साथीहरूसँगै म अर्जुन खड्का लगायत हाम्रो सिङ्गो टिमको यहाँ सम्पूर्णलाई हार्दिक साङ्गीतिक अभिवादन व्यक्त गर्दै आजको अतिथि कलाकार तपाईँले अत्यन्तै मन पराउनुभएका गायक हुनुहुन्छ। उहाँ गायक मात्रै होइन, उहाँ हास्य कलाकार मात्रै पनि होइन, हरेक विधामा धेरै कलाले युक्त व्यक्तित्व हुनुहुन्छ, बहुमुखी प्रतिभाको धनी। तपाईँले टिकटकमा कहिले गाउँको मौलिक परिवेशमा ढिँडो खाँदै, गाउँको वनजङ्गल उकाली ओह्राली गर्दै टिकटकमा तिनै गाउँले परिवेशमा भाइरल बनेका र पछिल्लो समय थुप्रै लाइभ दोहोरी पनि तपाईँले हेरिसक्नु भएको छ। र उहाँ खासमा पहिलादेखि नै कलाकारिता क्षेत्रमा, गायन क्षेत्रमै हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ पछिल्लो समय टिकटकले अगाडिसम्म ल्याइदियो। हार्दिक स्वागत छ मठुजी यहाँलाई।
ए नमस्ते हजुर, एकदम धन्यवाद छ हजुरलाई।
यो जर्नी कस्तो हुँदैछ अहिले तपाईँको? त्यो बेलाको साङ्गीतिक जर्नी, त्यसपछि फेरि टिकटकमा आइपुग्नुभयो होइन?
हजुर हजुर हजुर।
त्यसमार्फत सायद त्यसै मार्फत तपाईँको आवाजकै मार्फत फेरि तपाईँ लाइभ दोहोरीतर्फ आउनुभयो होइन त, टिकटकको प्रस्तुतिहरू मार्फत?
हजुर एकदम एकदम।
अहिले भ्याइ नभ्याइ छ?
हिजो त सुते हो, हिजो चाहिँ सुते हो।
हिजो चाहिँ सुत्नुभयो। कति दिनमा? कति दिनमा?
गाउँबाट आएको भोलिपल्ट 2वटा भएको थियो, अनि पछि फेरि त्यसको भोलिपल्ट फेरि 3वटा भएको थियो, अनि हिजो चाहिँ सुतिहाल्यो, अनि आज
हजुर। हजुर।
आज पनि 3वटा भइसक्यो।
हजुर, हजुरले गरेर 4वटा भयो।
चौथोमा हामी पऱ्यौँ होइन?
हजुर, एकदमै।
हामी रोदीसम्म, अर्जुन खड्कासम्म, रोदीसम्म आइपुग्दा तपाईँ धेरै दोहोरी गाइसक्नु भएको छ। अहिले त तपाईँले त गन्नु पनि भएको छैन होला।
छैन होला सर, एकचोटि हेर्नै पर्छ होला।
त्यसमा मिलियन भ्युज पुगिसकेका छन् कति दोहोरीमा होइन? दोहोरीले 10 लाख दर्शकहरूको माया पनि पाइसकेका छ तपाईँको प्रस्तुतिमा।
हजुर, एकदम।
तपाईँका प्रस्तुतिहरूको मिलियन भ्युज त टिकटकमा धेरैमा जान्थे होइन? मिलियन मिलियन भ्युज जान्थे
एकदम एकदम। प्रायः जसो अहिले पछिल्लो क्रममा चाहिँ प्रायः जसो मिले नै हुन्थ्यो मिले।
हो। अनि टिकटकको मिलियन भ्युज तपाईँ पाउनुहुन्थ्यो भनौँ न, 10 लाख 20 लाख दर्शकको माया र युट्युबको 10 लाख 20 लाख दर्शकको मायामा के चाहिँ भिन्नता हुँदो रहेछ त्यो प्लेटफर्मकै?
हजुर, अब कसरी भन्ने त खै।
हुन्छ नि, उतातिरबाट तपाईँले धेरै प्लस पोइन्ट भयो कि होइन? कार्यक्रमहरूमा हुन्छ नि तपाईँको आफ्नो व्यक्तित्व उतातिरबाट फरक भयो कि तपाईँको पर्सनालिटीमा, तपाईँको व्यावसायिक जीवनमा यताबाट फरक भयो कि के फरक रहेछ?
हजुर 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 हजुर। मैले जिन्दगीमा के फरक चाहिँ मैले पाएँ भने आफूलाई चाहिँ अलिकति स्ट्रङ बनाउनु पर्दो रहेछ भन्ने चाहिँ सोचेँ। किनभने त्यो हाम्रो गोर्खाको आरुघाट माथि मेरो घर चाहिँ घ्यापिन्थोक भन्छ।
घ्यापिन्थोक।
हजुर, घ्यापिन्थोक भन्छ त्यहाँनिर। अनि स्कुलमा नाच्दै गर्दा त्यही कुराहरू आज सबै नेपाली आम जनता, अब कसरी भनौँ, सबैजनालाई एकदम समेटेर माया गरिदिनु भयो।
माया गर्नुभयो है, परिचित बनायो।
हजुरहरूकै कारणले यो स्थानमा आइपुगेँ आज। एकदमै सबैजनालाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँको नयाँ नभनौँ, पहिलो जीवनको पहिलो गीत चाहिँ कहिले रेकर्ड भएको थियो?
मेरो ठ्याक्कै
कति वर्ष जति अगाडि?
8 वर्ष अगाडि।
8 वर्ष अगाडिको कलाकार हो मठ्ठु गुरुङ यो होइन? 8 वर्ष अगाडिदेखि सङ्घर्ष गरिरहेको साङ्गीतिक क्षेत्रमा र उहाँको अडियो भिडियो म्युजिक भिडियोहरू, उहाँको एल्बमहरू, आफ्नै गीतहरू तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर, 8 वर्ष, 8 वर्ष, हजुर हजुर।
तर त्यतिखेर ओझेलमै पर्नुभएको थियो। अहिलेको सामाजिक सञ्जालले, सोसल मिडियाले
अहिले चाहिँ मलाई एकदमै साँच्चै मलाई यहाँसम्म ल्याउनलाई चाहिँ टिकटकको छ।
टिकटक, मलाई अफेयरमा हामी कार्यक्रम नहुँदा पनि मठुले भन्नुहुन्थ्यो कि यदि टिकटक नभइदिएको भए यतिखेर मठ्ठु गुरुङ सायद साउदी कतातिर या कुनै देशतिर हुन्थ्यो होला, नेपाल हुन्थेन।
एकदम एकदम। म चाहिँ साउदी जानै लाग्यो हो, पसल बेचेर भिसा नि बनाइसकेँ होइन, मैले भिसा मतलब अब पासपोर्ट चाहिँ बनाइसकेको थिएँ। अब जानु लागेको बेला चाहिँ मलाई इङ्ग्लिस सोध्यो, मलाई इङ्ग्लिस नआउने, थेत्तेरी यस्तो इङ्ग्लिस सोधेर नि अर्का ऋण गरी गरी जानु छ, म त जान्न। बरु यो टिकटक ठ्याक्कै आयो। टिकटक आउने बित्तिकै चाहिँ अब त्यो टिकटक आउने बेलामै मैले आइडी बनाए भए म अलि झन् अगाडि हुन्थ्यो होला।
झन् अगाडि
मैले टिकटक चलेको 1 वर्षपछि बल्ल मैले चलाएँ क्या। अनि बस बल्ल चलाएँ, पछि भिडियो हाल्दा हाल्दा हाल्दै कहिले 150 कहिले 75 त्यस्तो भ्यू जान्थ्यो। अरूको जाँदा चाहिँ यति धेरै जाने, अझै मैले नि यसरी गीत गाएर नाचेछ, उनीहरूको चाहिँ जाने मेरो नजाने होइन। मैले चाहिँ जे कुरा नि गर्नु मनदेखि गर्नु क्या, मनदेखि गर्नु एकदम।
मनदेखि र आफ्नोपन चाहियो नि त।
अनि पछि चाहिँ मैले भिडियो बनाएको बनाएँ बनाएको बनाएँ, पछि आमालाई पनि भन्यो, अनि दाइ त विदेश गयो, तपाईँलाई चाहिँ म छोडेर जान्न, एउटा छोरा भने नि म घरमै बस्छु, यहीँबाट म साङ्गीतिक यात्रा गर्छु, अब भयो नि भयो, भएन भने म विदेश जान्छु, 5 वर्ष चाहिँ मलाई त्यत्तिकै छोडिदिनु भनेर। अनि धन्न 2 वर्षमा यसो नतिजा देख्दै आएको छ।
अहिले आमा खुसी हुनुहुन्छ?
एकदमै एकदम
आमालाई पनि टिकटक चलाएको छोराले एकदम राम्रो भयो भन्ने लाग्छ होला होइन?
एकदम एकदम एकदम
टिकटकले मेरो छोरो नेपालमै छ, मेरै काखमा छ भन्ने लाग्दो।
एकदम एकदम एकदम
र यसबाट के बुझिन्छ भने हामी अरूको कपी गर्नुभन्दा, अरूको देखासेखी गर्नुभन्दा, जस्तो मठुले सुरुमा अरूको देखासेखी गरेर गरेको भिडियोहरू तपाईँले 75-100 भ्युज जान्थ्यो भने अहिले आफ्नैपनमा त्यो गाउँले परिवेशमा त्यही हेर्न खोज्नु भएको छ नि त। अनि त्यो भिडियोहरू चाहिँ धेरैले मन पराउनुहुन्छ र पछिल्लो समय दोहोरी पनि अत्यन्तै धेरैले मन पराउनुहुन्छ र दोहोरीमा पनि यहाँको आफ्नैपन छ होइन त?
एकदम सर।
अहिलेसम्म यहाँले गाउने शैली, यहाँले गाउने, यहाँले छनौट गर्ने भाकाहरू आफ्नै प्रकारका छन्, आफ्नै शैलीका छन्। आज पनि त्यस्तै एउटा अत्यन्तै मिठो भाका यहाँले छनौटमा पार्नुभएको छ। आज हामी दोहोरी पनि सुन्छौँ मठुजी, निकै खुसी लाग्यो। र मलाई अघि तपाईँलाई आमा भन्दै गर्दा सोध्न मन लागिहालेको थियो कि घरमा को को हुनुहुन्छ?
हजुर, मेरो आमा, बुवा अनि बुजु मात्रै हुनुहुन्छ अहिले गाउँमा चाहिँ।
हजुर,
अनि मेरो श्रीमती चाहिँ चितवनमा।
ए श्रीमती पनि हुनुहुन्छ।
हजुर,
लौ अब फ्यान घट्नु भयो त अनि धेरै मठु नै बन्छु भनेर होइन, धेरै हुनुहुन्थ्यो होला।
होइन जिस्काउनु त मिल्छ।
मिल्छ।
तर मठुलाई हामीले जुन भिडियोमा हेर्छौँ नि, जतिको उहाँ एकदमै कमेडी हुनुहुन्छ नि, लाइभमा पनि त्यस्तै कि यस्तो हँसाइरहने, बोलिरहने, हँसाइरहनु मन पराउने मान्छे आज हामी यसरी प्रत्यक्ष भेट हुन पाएको छ, अत्यन्तै खुसी लाग्यो। र मलाई अर्को एउटा कुरा सोध्न मन लागेको थियो, मठुको अर्थ चाहिँ के रहेछ?
पहिला पहिला एकदम नराटी भन्दा चाहिँ मैले लाइफमा नि भनिरहेको हुन्छु, म जे बोल्छु सत्य बोल्छु, कसैलाई चाहिँ राम्रो अलिकति लाग्दैन रहेछ। अनि तर म चाहिँ एकदम सत्यवादीमा लाग्ने भएर चाहिँ अब एकदम टिकटकमा नि एकदम सत्य सत्य बोल्ने क्या, एकदम सत्य बोल्ने। त्यही भएर चाहिँ म लाज मान्थेन क्या हर कुरामा, सबै कुरा खुलेर नै देखाउँथेँ, खुलेर नै गर्थेँ, म मनदेखि गर्थेँ जे कुरा गर्न नि। अनि मेरो नाम चाहिँ पहिला मठारे थियो,
मठारे, यसै जुङ्गा मठारे होला यो।
अनि पछि 6 कक्षा पुगेर ल पर्यो, अनि लाज लागेर अनि फेरि मठ्ठु राखेँ, लाजले चाहिँ मठ्ठु राखेँ, त्यहाँबाट चाहिँ मठ्ठु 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 नै भयो।
तपाईँ आफै राख्नुभयो कि लपरेको प्रेमिकाले?
होइन, म आफैले राखेको त्यो चाहिँ।
अनि एउटा मठै भनेको चाहिँ मठै छ भनेको छँदै छैन भन्ने अर्थ पनि जान्छ नि होइन?
छँदै छैन भन्नुहुन्छ, तर टिकटकमा नि कतिपयले कमेन्ट गरेर हुन्छ, नाम चाहिँ के राखे हो सम्धिज्यू, तपाईँको नाम चाहिँ मठ्ठु छ, मठ्ठै छ,
यसमा पनि फेरि त्यही कुरा आयो, युनिक हुनुपर्छ कि जे पनि आफ्नोपन हुनुपर्छ।
एकदम जे कुरा नि युनिक छ क्या। मेरो ठ्याक्क हजुरहरूको यहाँ शर्मिला पर्मिला मिना त्यो अब यसरी सर्च गऱ्यो भने पाउँदै पाउँदैन क्या। जब मेरो चाहिँ मठ्ठु MATTH आएपछि मै मात्रै पाउँछु क्या त्यहाँ।
मठो सर्नु हो, एक मात्र, एक मात्र
त्यही भएर मठ्ठै नाम भए नि तर एकदम युनिक छ क्या, चट्टै।
हो, युनिक छ हो होइन। मठे भनेको एक मात्र, वान सिङ्गल पिस हाम्रो मठ्ठु गुरुङ। त्यसमै अब जस्तो भनौँ न, फेसबुकमा, युट्युबमा, गुगलमा अर्जुन सर्च गऱ्यो भने कति आउँछ आउँछ क्या, अर्जुन खड्कै सर्च गर्यो भने कति आउँछ होइन। त्यो चाहिँ एकदम राम्रो। त्यसैले आफ्नोपन बोकेर हिँड्नुपर्छ अगाडि बढ्न। र अर्को एउटा कुरा पनि सोध्न मन लाग्यो, भाइले त आज दोहोरी गाउने होइन भन्दै हुनुहुन्छ मलाई होइन, तपाईँलाई त्यो स्ट्रगलको क्रममा क्या 8 वर्ष पहिला होइन, तपाईँले कलाकारिता बन्नका लागि धेरै ढोका ढकढकाउनु पनि भयो होला होइन?
एकदम एकदम।
अनि तिनै मान्छे अहिले फर्केर पनि आएको छन् होला, त्यतिखेर तपाईँलाई नपत्याउने मान्छेहरू के नपत्याउने ठाउँहरू कतिले पत्याएन नि त,
यसो पत्याएन पनि, यसो रिग्रेट पनि भइरह होला, जलन पनि भइरह होला, यो मुर्दार यहाँ पुग्यो भनेर।
रिग्रेट हुन्छ। यो यसलाई चाहिँ एकदम सफलता मान्नुपर्छ र यो तपाईँको सफलता चाहिँ कायम रहिरहोस्। धेरै रियालिटी सोहरूमा पनि भाग लिन गएको थिएँ पनि भन्नुहुन्थ्यो, अब जाँदाखेरि तपाईँलाई साथ दिने जनलहर पनि हुनुहुन्छ कि जनताहरू, हाम्रो दर्शकहरू हुनुहुन्छ। यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै मठुलाई साथ दिने यतातिर हाम्रो दीर्घनारायण अधिकारी, यसै गरी मनोज हुनुहुन्छ अनि अबिर फल्लीजी हुनुहुन्छ। र लास्टमा उल्टी हानेको पनि देखाउनुपर्छ अरे क्या, टिकटकमा देखिरहेको उल्टी हानेको पनि आज गर्नुपर्छ अरे, बाङ्गो बाङ्गो नाचेको पनि होइन, मौलिक मौलिक स्टेप भन्छ त्यसलाई। यो सबै हाम्रो एकदम रमाइलो भइरहेको छ आज यो कार्यक्रम रोदी। हामी हरेक कुराबाट तपाईँलाई रमाइलो मनोरञ्जन दिने कोसिस गर्छौँ। अनि आज मठुसँग गाउनका लागि रोदी कार्यक्रमकै सहप्रस्तुता मेरो अर्धाङ्गिनी लोकप्रिय कलाकार अनुजा पुडासैनी खड्का हुनुहुन्छ र अनुजालाई साथ दिँदै हुनुहुन्छ यताबाट रबिना अनि उताबाट सरिता गिरीले। हामी सबैको यो साथ छ आज। आज पक्कै पनि रमाइलो हुनेछ। मिठो भाका छनौटमा पार्नुभएको छ। मैले अघि पनि एउटा भाकाको विषयमा भनेको थिएँ, अलिक फरक छ। मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ताके लास पनि भेट्न नसकुन्। यति मिठो सिर्जनाका सर्जक लय तथा शब्द गणेश अधिकारीज्यूले कोर्नु भएको छ। यहाँप्रति सम्मान व्यक्त गर्दै यही भाकामा आज दोहोरी प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
संसार त्याग्न खोज्दैछु यसैमा यसैमा, बस्दिन म तिमी भदेसैमा, मेरो अभाव कसैले मेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकोस्। देशैमा देशैमा बस्दिन म तिमी भदेसैमा, मेरो अभाव कसैले मेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकोस्।
मेरा बाँकी आयुलाई नागेर हो नागेर, कहाँ जाउँ आफ्नै छाया भागेर। मेरो अभाव कसैले मेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकोस्। आयुलाई नागेर हो नागेर, कहाँ जाउँ आफ्नै छाया भागेर। मेरो अभाव कसैले मेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकोस्।
जिन्दगीको नलाग्दा टुङ्गो टुङ्गो, एक मुठी सास भएको छ गरुङ्गो। मेरो अभाव कसैले मेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकोस्। नलाग्दा टुङ्गो टुङ्गो, एक मुठी सास भएको छ गरुङ्गो। मेरो अभाव कसैले मेट्न नसकोस्। तिम्रो
मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। बिचरी थैयामा हो थैयामा, शिथिल शरीर मृत्युको शय्यामा, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्।
तिनै यादले बनाउँछ झसङ्ग ओ झसङ्ग, मृत्यु पनि टाढिन्छ मसँग। मेरो अभाव कसैले मेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकोस्। झसङ्ग झसङ्ग, मृत्यु पनि टाढिन्छ मसँग। मेरो अभाव कसैले मेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकोस्। तिम्रो सहर छोडेर यति नत्र तिम्रै भेटिन्छन् बेइमानी। मेरो अभाव कसैले मेट्न नसकोस्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकोस्। नहोस् है केही मानी, केही मानी, यत्र तिम्रो केही मानी, मेरो अभाव कसैले मेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकोस्।
तिम्रा चिनो सबै थोक जलाएर हो, जलाएर मेटिनेछु तिमलाई दाग नलाएर। मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकुन्। सबै थोक जलाएर हो, जलाएर मेटिनेछु तिमलाई दाग नलाएर। मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकुन्।
मैले दिन्छु पेट्रोल र सलाइनी, ओ सलाइनी, चिनोसँगै जलाइदेऊ मलाई नि। मेरो अभाव कसैले मेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकोस्। पेट्रोल र सलाइनी, सलाइनी, चिनोसँगै जलाइदेऊ मलाई नि। मेरो अभाव कसैले मेट्न नसकोस्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि
झझ